देशमा कुन रफ्तारमा आत्महत्या बढिरहेका छन् र किन यस्तो भइरहेको छ, यी विषय जान्नु अगाडि निकै अस्वाभाविक देखिने पछिल्ला दुई आत्महत्याको घटना हेरौँ। घटना 1, फागुन 7 गते काठमाडौँको बुढा नीलकण्ठको बाल शिक्षालयको होस्टेलमा 12 वर्षीय समुद्र मल्ल कोठाभित्र झुन्डिएको अवस्थामा फेला परे। कक्षा 2 मा अध्ययनरत मुगुको सोरु गाउँपालिका 2 घर भएका मल्लको सुसाइड नोटमा केटी साथीका कारण आत्महत्या गरेको लेखिएको थियो। कक्षा 2 मा पढ्ने बालकको आत्महत्याले प्रहरीलाई अचम्मित पार्यो। घटना 2, विवाहको तयारी भइरहेका बेला फागुन 12 गते पर्साको जिरा भवानी गाउँपालिकाकी 18 वर्षीय लालसा कुमारीले आत्महत्या गरिन्। केटा पक्षले धेरै दाइजो मागेको थियो, तर केटी पक्षको आर्थिक अवस्था कमजोर थियो। केटीले दाइजोकै कारण विवाह रोकिने सम्भावना देखिन्, त्यसपछि आत्महत्या गरेको प्रहरी अनुमान छ। 12 वर्षीय समुद्र मल्ल र 18 वर्षीय लालसा कुमारीको आत्महत्याले सामाजिक मनोविज्ञान त देखाउँछ नै, यो मनोविज्ञानको पाटो बुझ्नु अगाडि हामी कहाँ बढ्दो आत्महत्याको प्रवृत्तिको तथ्याङ्कमा विश्लेषण गरौँ। यसका लागि प्रहरीको यो तथ्याङ्क हेरौँ। पछिल्लो 3 वर्षमा 15,121 जनाले आत्महत्या गरे। 3 वर्षको तुलना गर्दा वर्षेनी 5,000 भन्दा बढीले आत्महत्या गरेका छन् र औसतमा दैनिक 15 जनाले आत्महत्या गरेका छन्। आर्थिक वर्ष 2072-73 मा 4,680 जना, 2073-74 मा 5,124 जना र 74-75 मा 5,317 जनाले आत्महत्या गरेको प्रहरी तथ्याङ्क छ। तथ्याङ्कले आत्महत्याका घटना बढेको देखाउँछ। प्रहरी कहाँ नपुगेका अरू धेरै आत्महत्याका घटना गुपचुप समेत हुन्छन्, जुन यो तथ्याङ्कमा समेटिएका छैनन्। किन बढिरहेको छ त आत्महत्या?
मान्छेका चाहिँ मनोकाङ्क्षाहरू पनि एकदम चाहिँ ठुला ठुला हुने। जब मान्छेको मनोकाङ्क्षा पुरा हुँदैन त्यसपछि चाहिँ मान्छेले चाहिँ आफूले आफूलाई चाहिँ सिद्ध्याउने अथवा चाहिँ आत्महत्या गर्ने बाटो रोजेको धेरै केसहरू चाहिँ जो चाहिँ सुसाइड प्रयासबाट पनि बचेका मान्छेहरूको विभिन्न व्यक्तिहरूको चाहिँ महानुभावहरूको भनाइअनुसार चाहिँ यो कुरा देखिन्छ। अर्को कुरा कस्तो भनेदेखि लागु औषध दुर्व्यसन, अब विभिन्न खाले आफ्ना चाहिँ भनौँ न काम कारबाहीप्रति असन्तुष्ट अथवा असफलता, परीक्षाकोमा असफलता अथवा आफूले कुनै बिजनेस व्यवसाय गर्यो त्यसको असफलता अथवा ठुलो ऋणमा, पछिल्ला दिनहरूमा त हेर्नुहुन्छ भने ऋणमा डुबेका मान्छेहरूले पनि आत्महत्या गरेको ठुलो सङ्ख्या देखिएको छ।
मनोविज्ञका अनुसार आत्महत्या अब उमेर पुगेकाको मात्र समस्या रहेन। मनोविज्ञ मानसिक समस्या र तनावले आत्महत्या बढ्दै गएको मान्छन्।
आत्महत्या बढ्नु भनेको मानसिक समस्याहरू बढ्नु हो, हैन? मानसिक समस्या बढ्नलाई तनाव धेरै बढ्दै गएपछि मानसिक समस्याहरू बढ्छ, हैन? तनाव बढ्नका कारण विभिन्न कारण हुन सक्छन्। त्यसमा सहरीकरण हुनसक्छ, अहिलेको एकदम कम्पिटिसन, फरेन इम्प्लोइमेन्ट, हैन, विदेश जाने भयो, अनि हाम्रो जुन एउटा पारिवारिक स्ट्रक्चर थियो पहिला त्यो पनि चेन्ज भइरहेको छ, हैन? त्यसले गर्दाखेरि आत्महत्याको मेन कारण चाहिँ नि डिप्रेसन हो, हैन? 80-90% चाहिँ नि मेन डिप्रेसनले गर्दा आत्महत्या हुन्छ।
पारिवारिक र सामान्य समस्याबाट सिर्जित आवेगमा आत्महत्या गर्ने प्रवृत्ति छ। विष खाएर, आगो लगाएर, झुन्डिएर, हाम फालेर, करेन्ट लगाएर, हतियार वा औजारबाट र डुबेर आत्महत्या हुने गरेका छन्। आत्महत्या हामी कहाँ कति ठुलो मुद्दा हो, सडक दुर्घटनाको तथ्याङ्कसँग यसलाई दाँजेर हेरे पनि अनुमान गर्न सकिन्छ। पछिल्लो 3 वर्षमा 6,931 जनाको दुर्घटनामा ज्यान गयो, जबकि यही अवधिमा 15,121 जनाले आत्महत्या गरे। मनोविदहरू सडक दुर्घटनामा भन्दा बढी आत्महत्याका कारण मृत्यु हुनुलाई धेरै गम्भीर विषय मान्छन्।
यो चाहिँ नि एउटा नेसनल इमर्जेन्सी हो, जुन चाहिँ नि यङ मान्छेमा त्यो किशोर किशोरी अवस्था र मा चाहिँ नि संसारभरि मृत्युको नम्बर 1 कारण विदेशमा चाहिँ नि एक्सिडेन्ट फर्स्ट, सेकेन्ड सुसाइड हो। नेपालमा फर्स्टै सुसाइड हो। हरेक दिन 13 देखि 14 जना मान्छेले आत्महत्या गरेर मरिरहेको छ, हैन? भनेको त यसलाई हामीले अब यसरी थाहा नपाए जस्तो गरेर बस्ने अवस्था छैन।
अस्वाभाविक रूपमा दिनदिनै बढ्दो आत्महत्याले हाम्रो समाज कता जाँदैछ भन्ने निकै गम्भीर प्रश्न उठाएको छ। त्यसैले आत्महत्यालाई घटना वा दुर्घटना मात्र नमानेर राज्यले सामाजिक मनोविज्ञानको अध्ययनमा पनि ध्यान दिने बेला भएको छ। हिमालय टेलिभिजनका लागि क्यामेरामा दिवाकर पोखरेलका साथ अली अस्कर देवानको रिपोर्ट।